यति एयरलाइन्स फ्लाइट 691 काठमाडौँबाट पोखरा आउँदै गरेको यो रुटिन फ्लाइट अन्य दिनभन्दा अलग तरिकाले पोखरा इन्टरनेसनल एयरपोर्टमा ल्यान्डिङ गर्नेवाला थियो। पाइलटहरू क्याप्टन कमल केसी र को पाइलट अन्जु खतिवडाले लास्ट मिनेटमा रनवे 12को अप्रोचको लागि पोखरा एटिसीसँग रिक्वेस्ट गरे।
Pokhara Yeti Airlines 691, joining left downwind for runway 12.
Runway 12 भन्नाले एयरपोर्टलाई प्यारलली लेफ्टमा राख्दै एक राउन्ड घुमेर एयरपोर्टमा ल्यान्ड गर्नुपर्ने थियो। प्लेन अगाडि बढ्दै थियो। प्लेनमा सवार एक प्यासेन्जर सोनु जैसवाल फेसबुकमा लाइभ स्ट्रिमिङ गर्दै थिए। उनीहरू रनवे अप्रोचको नजिक नजिक नै थिए। प्लेन फास्ट डिसेन्ड गर्दै टाइटली सर्कल गर्दै पोखराको पुरानो डोमेस्टिक एयरपोर्टमाथि उड्दै थियो। तल ग्राउन्डबाट एकजना स्थानीयले यतिको त्यो प्लेन आइरहेको खिचिरहेका थिए। एयरपोर्टमाथि आइपुग्दा प्लेन लेफ्टतिर ढल्कँदै गयो। ककपिटमा पाइलटहरू थ्रस्ट नै नआएको भन्दै प्लेनमा के हुँदैछ भन्ने पत्ता लगाउनै सकेका थिएनन्।
अगाडि हाल्नु पर्यो।
आएन सर, टर्कै आएन क्या सर।
सिचुएसन आउट अफ कन्ट्रोल गइसकेको थियो। अनि हेर्दा हेर्दै केही सेकेन्डमै प्लेन अचानक लेफ्ट मोडियो र उल्टो हुँदै सेतीको खोँचमा गएर जोडले बजारियो।
टर्कै आएन क्या सर।
के भयो?
जनवरी 15, 2023, यति एयर फ्लाइट 691मा सवार 72 जनाकै ज्यान जान्छ। लगभग एक वर्षपछि आएको अफिसियल रिपोर्टले यो क्र्यास पाइलटको गल्तीले गर्दा भएको अर्थात् पाइलट एरर भनेर दुईजना पाइलटलाई औँल्याउँछ। Case close. तर what if I tell you कि यो क्र्यास हुनुमा अन्य केही फ्याक्टर्सहरू पनि छन् जुन हामीलाई थाहा नै छैन। यो क्र्यासमा एक्चुअली रेस्पोन्सिबल कोही अरू पनि छन् र उनीहरूबाट पाइलटभन्दा पनि ठुला मिस्टेक्सहरू भएका छन्। जुन मिस्टेक्स हुन्थेनन् भने यति एयर फ्लाइट 691 पोखरामा त्यस दिन मजाले ल्यान्ड हुन्थ्यो र यस क्र्यास हुनबाट मजाले अभोइड हुन सक्थ्यो। आखिर यो प्लेन क्र्यास हुनबाट जोगाउन कसरी सकिन्थ्यो त र एक्चुअली रेस्पोन्सिबल को को छन् त? Let's start the video. सुरुमा हामी क्र्यासभन्दा 5 मिनट अगाडि जाउँ। काठमाडौँबाट पोखरा आउँदै गरेको यो फ्लाइट नर्मल नै थियो। क्याप्टेन कमल केसी त्यो फ्लाइटको पाइलट मोनिटरिङ वा पाइलट not flying थिए, जसले एटिसीसँग कम्युनिकेसन, फ्लाइट सिस्टम मोनिटर गर्ने र पाइलट फ्लाइङलाई असिस्ट वा भनौँ यो केसमा को पाइलटलाई सिकाउने रोल्स थियो भने को पाइलट अन्जु खतिवडा पाइलट फ्लाइङ थिइन्। उनले एक्टिभली एयरक्राफ्टको फ्लाइट कन्ट्रोल गर्नेवाला थिइन्। अनि सुरुमै म एउटा कुरा क्लियर गराइदिन्छु, एभिएसनमा कहिले पनि एउटा सिङ्गल मिस्टेकले गर्दा कुनै फेलियर हुँदैन। सिरिज अफ मिस्टेक्स अथवा चेन अफ मिस्टेक्सहरू कम्बाइन भएर ठुला ठुला फेटल क्र्यासेसहरू हुने हुन् र यो यति एयरको क्र्यासमा पनि सुरुदेखि त्यस्ता थुप्रै मिस्टेक्सहरू भएका छन् जसको अर्ली समाधान भएको भए यो प्लेन क्र्यास हुनबाट बच्न सक्थ्यो अथवा प्लेन क्र्यास अभोइड हुन सक्थ्यो। र पहिलो मिस्टेक जसले यो सबै चेन रियाक्सन सुरु गर्छ र क्र्याससम्म लिड गर्छ त्यो हो रनवे 12को अप्रोच, अर्थात् पोखरा इन्टरनेसनल एयरपोर्टलाई साउथ इस्टबाट अप्रोच गर्दै एक सर्कुलर अप्रोच गरेर नर्थ वेस्टबाट ल्यान्ड गर्नु। यदि त्यस दिन यति एयरले त्यो अप्रोच नगरेको भए यो एक्सिडेन्ट फर्स्ट स्टेपमै बचाउन सकिन्थ्यो, किनकि त्यो अप्रोचभन्दा रनवे 30को स्ट्रेट इन अप्रोच धेरै नै सेफ र सजिलो थियो। तर यो भन्दैमा त्यो रनवेको अप्रोच गर्ने पाइलटहरूको गल्ती भनेर मैले भनिरहेको छैन। यहाँ सरासर गल्ती छ त्यो रनवे 12को अप्रोच अप्रुभ गर्ने अथोरिटीको। त्यो अथोरिटी हो क्यान अर्थात् सिभिल एभिएसन अथोरिटी नेपाल। एक तरिकाले भन्नुपर्दा यो मिस्टेक सुरु नै नभएको भए यसले सिरिज अफ मिस्टेकको चेन रियाक्सन सुरु नै गर्ने थिएन। यो रनवे 12को भिजुअल अप्रोचले स्टेबिलाइज अप्रोचको क्राइटेरिया हार्डली मिट गर्छ। हो, यहाँनिर आएर क्यानले यो रनवे 12को अप्रोचमा प्रपर स्टडी नै गरेको थिएन, सेफ्टी असेसमेन्ट त परको कुरा। भन्यो भने तपाईँहरू पत्याउनु हुनु होला, तर क्यानले रनवे 12को अप्रोचको लागि भिजुअल प्रोसिजर चार्ट बनाएकै थिएन। यस, सही सुन्नुभयो। क्यानको अर्को ठुलो लापरवाही भिएफआर चार्ट नबनाउनु हो। भिएफआर अर्थात् भिजुअल फ्लाइट रुल्स भनेको यस्ता रेगुलेसन्सहरू हुन् जहाँ पाइलटले प्लेनलाई बाहिर हेरेर उडाउनुपर्छ, अर्थात् जमिनमा भएका जियोग्राफिकल ल्यान्डमार्कको प्रयोग गरेर प्लेनलाई उडाउनुपर्छ, अब्सट्याकल्स अभोइड गर्दै। हो, यस्तो भिएफआर फ्लाइट्स गर्दा भिएफआर चार्ट हुनैपर्छ, जसले पाइलटलाई air space awareness, navigation information र रिस्क वा ह्याजार्ड आइडेन्टिफाई गर्न मद्दत गर्छ। त्यही माथि पोखरा इन्टरनेसनल एयरपोर्टको चारैतिर र अझ भनौँ नजिक नजिक ठुला ठुला डाँडाहरू छन्, जसले गर्दा प्रिसाइज भिजुअल फ्लाइट पाथ अथवा भिएफआर चार्ट क्यानले बनाउनै पर्ने हुन्थ्यो। त्यसैले भिएफआर चार्ट बिना प्लेन उडाउनु भनेको अँध्यारोमा निशाना लगाउनु जस्तै हो। रनवे 12 त्यस्तो रिस्की अप्रोचको लागि प्रपर फ्लाइट पाथ नै क्यानले बनाएन। क्यानले यहाँ चरम लापरवाही गरिसकेको थियो। सेफ्टी असेसमेन्ट नगरी क्यानले रनवे 12लाई झन खतरामा छोडिदिएको थियो, जसले यति एयर क्र्यासको यो सिरिज अफ मिस्टेक्समा भिएफआर चार्ट नबनाई रनवे 12को अप्रुभल लिनुले पहिलो चेन रियाक्सन सुरु गरिसकेको थियो र फलस्वरूप यति एयरले त्यो अप्रोच लिँदा त्यस दिन त्यसैको शिकार बन्यो। अब यहाँनिर आएर एउटा गम्भीर प्रश्न, यति एयरको फ्लाइट 691लाई पोखरा इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्न क्यानले विथआउट भिएफआर चार्ट कसरी अप्रुभ गर्न सक्छ त? यदि क्यानले प्रपर भिएफआर चार्ट बनाएर सेफ्टी रिस्क एनालिसिस गरेको भए यो क्र्यास कहिल्यै हुने नै थिएन। यी दुई कारण डोमिनोज इफेक्टका पहिला दुई टाइल्स बने, जसले भयानक दुर्घटना ट्रिगर गरिदिए। अझ पाइलट एरर बाहेक यो चेन रियाक्सनमा थप दुई भयानक कारणहरू पनि छन्। क्यानपछि यो क्र्यास हुनुमा त्यति यति एयरलाइन्स पनि रेस्पोन्सिबल छ। अब हामी जाउँ प्लेन क्र्यासको 5 मिनट अगाडिबाट र हेरौँ यति एयरको के के गल्ती भएका छन् भनेर। अब तपाईँको ट्राभल एजेन्सीको वेबसाइट फ्रीमा बन्छ। ट्राभल एजेन्सी चलाउनुहुन्छ, बिजनेस म्यानेज गर्न वेबसाइट चाहिएको छ, तर डेभलपर एजेन्सी हायर गर्ने, डिजाइन, रिन्युअल, होस्टिङको झन्झट चाहिएको छैन भने टुरमो तपाईँको लागि हो। टुरमोबाट 30 मिनटमा आफैले वेबसाइट बनाएर आफ्नो टुर, भेहिकल, एडभेन्चर बुकिङ लिन सक्नुहुन्छ, त्यो पनि आफ्नै डोमेनमा। पोखरा इन्टरनेसनल एयरपोर्ट खुलेको भर्खरै 15 दिन भएको थियो र क्याप्टेन कमल केसी आफैले पनि त्यो एयरपोर्टमा दुईचोटि मात्र ल्यान्ड गराएका थिए। यति एयरको 9 NANCमा क्याप्टेन कमल केसीले अन्जु खतिवडालाई पोखरा इन्टरनेसनल एयरपोर्टको त्यो रनवे 12को ल्यान्डिङसँग फ्यामिलराइज गराउन जरुरी ठाने। रनवे 12को ल्यान्डिङलाई तीनवटा फेजेसमा डिभाइड गरिएको छ, डाउनविन्ड लेग, बेस लेग र अप्रोच लेग। बिहानको 10 बजेर 51 मिनट 36 सेकेन्डमा प्लेन 6500 फिटबाट डिसेन्ड हुँदै डाउनविन्ड ट्र्याकमा छिर्यो। एटिसीले भिजुअली प्लेनलाई आइडेन्टिफाई गर्यो र एल्टिट्युड घटाउँदै प्लेन अप्रोच गर्दै थियो। क्याप्टेन केसीले एटिसीसँग कुरा गर्दै थिए र अन्जु खतिवडालाई इन्स्ट्रक्सन पनि दिँदै थिए। उनले रेडियो नेपाल टावर देखाउँदै थिए र यो अप्रोचमा त्यति टाढा जानु हुँदैन भनेर सम्झाउँदै पनि थिए।
त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला। ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि।
हजुर।
अब त्यो टाढाको अलि यता।
ए, यहाँ देखिरहेको छ।
अलि लङ बनाउन गयो भने त्यो टावरतिर पुग्छ नि फेरि। त्यता जानु हुँदैन। बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि।
यो ककपिटको कन्भर्सेसन सुन्दा पाइलट फ्लाइङ पोखरा इन्टरनेसनल एयरपोर्टसँग कन्फिडेन्ट नभएको र पोखरा इन्टरनेसनल एयरपोर्टको त्यो सर्कलिङ अप्रोचको बारे तयारी नै नभएको जस्तो देखिन्छ। यति एयरलाइन्सले त्यो अप्रोच अगाडि प्रपर ट्रेनिङ, क्लासरुम ब्रिफिङ्स र सिमुलेटर सेसन्सहरू दिनुपर्ने थियो, जसले क्रुलाई फ्लाइट पहिले नै धेरै फ्यामिलियर बनाउन सक्थ्यो। हो, एयरलाइन्सको प्रपर ट्रेनिङको कमीले गर्दा नै फ्लाइट क्रुको यो अवस्था हुन पुग्यो। टावर कहाँ छ, कुन टावरलाई रेफरेन्स दिने हो र आफ्नो प्लेनको इन्स्ट्रुमेन्टले भनेको हरेक सिचुएसन किन आउँछ र त्यसलाई ट्याकल कसरी गर्ने भनेर क्रुलाई प्रिपेयर गराउन सकिन्थ्यो बिफोर the flight. र यति एयरको फ्लाइटमा यी सबै फ्यामिलियराइज गराउने कन्भर्सेसन एउटा कमर्सियल फ्लाइट जसले प्यासेन्जर बोकिरहेको छ त्यो फ्लाइटमा हुनै नपर्ने थियो। एयरलाइन्सले पहिले नै यो एयरपोर्टको सिमुलेसन फ्लाइट्सहरू गराउनु पर्ने थियो। फेरि एयरपोर्टको प्री फ्लाइट फ्यामिलियराइजेसन र बेसिक सिमुलेसन गराउन त्यत्रो एयरलाइन्सलाई त्यति धेरै खर्च पनि नलाग्ला। $50को फ्लाइट सिमुलेटर र एउटा बेसिक डिभाइसले हामीले यस्तो एनिमेसन गर्न सक्यो भने एउटा एयरलाइन्सले त्यति गर्न नसक्ला त? हो, फ्लाइट क्रुलाई पहिलेदेखि नै प्रिपेयर बनाएको भए यसरी मिस्टेक्सको चेन रियाक्सन सुरु नै हुने थिएन र क्र्याससम्म जाने नै थिएन। अनि अर्को कुरा, एभिएसनमा एक्सपिरियन्सले सधैँ काम चाहिँ गर्दैन यदि बेसिक प्रोसिजरहरू नै फलो भएको छैन भने, जोबाट जे पनि हुनसक्छ। र यसमा पाइलट पनि रेस्पोन्सिबल नभएको होइन, तर त्योभन्दा अगाडि नै एयरलाइन्सले प्रपर ट्रेनिङ, क्लासरुम ब्रिफिङ्स र सिमुलेसन गराएको हुन्थ्यो भने यो क्र्यास इजिली अभोइड हुन सक्थ्यो। एयरलाइन्सलाई म यहाँ किन जोड दिँदैछु भने पाइलट्सहरूलाई कम्प्लायन्ट र वेल ट्रेन्ड राख्ने काम एयरलाइन्सको नै हो। र मैले यो भिडियोमा ब्लेमिङ भन्दा पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम वाइज लिनुहुन्छ कि भनेर भनिरहेको छु। फेरि आउँ यति एयरको प्लेनमा। 10:56:12मा प्लेन यो पोजिसनमा हुँदा फ्ल्याप्सलाई 15 डिग्री पोजिसनमा राखियो। 10:56:27 प्लेन ग्राउन्ड लेभलबाट 721 फिट माथि थियो र पाइलट फ्लाइङले अटो पाइलट अफ गरिन्, तर पनि उनी कहिले अटो पाइलट अफ गर्नेमा कन्फ्युज थिइन्।
यस छ। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ।
ए, ए, ओके।
यो सिधा गइन्जेल पर्दैन।
ए।
त्यसपछि।
र क्याप्टेन केसी इन्स्ट्रक्सन दिँदै गर्दा एटिसीसँग पनि आफै कुराकानी गर्दै थिए।
Pokhara Yeti Airlines 691 joining left downwind for runway 12.
5 सेकेन्डपछि अब 10:56:32मा पाइलट फ्लाइङ अन्जु खतिवडाले फ्ल्याप्स 30 कल गरिन् र पाइलट मोनिटरिङ कमल केसीले प्रोसिड गर्न भने, तर फ्ल्यापलाई 30 डिग्रीमा सेट गर्नुको सट्टा कमल केसीले कन्डिसन लेभरलाई तल तानिदिए, जसले गर्दा कन्डिसन लेभर फेदर पोजिसनमा गयो। ककपिटभित्र हुन सक्ने मेजर गल्ती यहीँनिर आएर भयो। तर यहाँनिर आएर हामीले ककपिटभित्र क्रुको रोल्सबारे बुझ्नुपर्छ। ककपिटमा दुई पाइलट बिच रोल्सहरू इक्वली डिभाइड गरिन्छ, जसमा पाइलट फ्लाइङ अन्जु खतिवडा, जसको हातमा सबै फ्लाइटको कन्ट्रोल थियो, उनले सबै फ्लाइट कन्ट्रोल्स आफैले अपरेट गर्दै थिइन् टेक अफदेखि ल्यान्डिङसम्म। र ककपिटमा पाइलट फ्लाइङ लेफ्ट सिटमा बसेकी थिइन्। राइट सिटमा पाइलट मोनिटरिङ कमल केसीले फ्लाइट म्यानेजमेन्ट मोनिटर गर्ने, एटिसीसँग कुरा गर्ने, चेकलिस्ट र सपोर्टिङ ड्युटिजहरू गर्नुपर्ने हुन्थ्यो। तर क्याप्टेन केसीको त्यस दिन अर्को एउटा ड्युटी पनि थपियो। त्यस्तो टफ रुटमा पाइलट फ्लाइङलाई फ्यामिलियराइज गराउने र पाइलट फ्लाइङलाई सबै ड्युटिजको डिटेल इन्स्ट्रक्सन दिने पनि, त्यो पनि फ्लाइट अगाडि ब्रिफिङ र सिमुलेसन नगराइकन। त्यसमाथि क्याप्टेन केसी वर्षौँदेखि लेफ्ट सिटमा बसेर पाइलट फ्लाइङको ड्युटी गरिरहेका थिए। कयौँ एटिआर 72को फ्लाइट्स उनले त्यो सिटबाट गरे। सो उनको मसल मेमोरीमा पनि उनले युज गर्ने फ्ल्याप्स र लिभर्सहरू दिमागमा सबकन्सियसली सेट भइसकेको थियो। सो जब उनी एटिसीसँग कुरा गर्दै पाइलट फ्लाइङलाई इन्स्ट्रक्सन दिँदै थिए, उनले फर्स्ट अफिसरको ड्युटी पनि गर्नुपर्ने थियो। फ्ल्यापलाई 15बाट 30 डिग्रीमा लैजाँदा उनी रेगुलर लेफ्ट सिटमा बसिरहेको उनको मसल मेमोरी एक्टिभेट भयो। अर्थात् युजली लेफ्ट सिटबाट फ्ल्याप्स आफूभन्दा अपोजिट वा पर हुन्छ। तब राइट सिटमा बसेका उनको ध्यान फुल्ली फ्ल्याप्समा नहुँदा र कन्सटेन्टली एटिसीसँग कुराकानी गरिरहँदा र भिजुअली पनि पाइलट फ्लाइङलाई सिकाउँदा उनले लेफ्ट सिटमा बसेको जसरी आफूभन्दा परको लिभर अर्थात् कन्डिसन लिभर तल सारे र उनले फ्ल्याप्स वा कन्डिसन लिभरतर्फ हेर्न नि सकेनन्। र यही बेला उनको ध्यान दुईतिर डिभाइड भइसकेको थियो र यही बेलामा फ्ल्याप लिभर र कन्डिसन लिभरको सेप पनि फरक भएको उनले नोटिस नै गरेनन्। र यो क्रिटिकल फेजमा उनको वर्कलोड एकदमै हाई थियो, जसले यो लिभरको जजमेन्टमा पनि ठुलो इम्प्याक्ट पार्यो। यस्तै मिस्टेक पहिले पनि एटिआर 72 प्लेनमा भएको रहेछ, जहाँ फ्ल्यापको सट्टामा कन्डिसन लिभर सारिएको थियो। ब्राथन इयर्सको एसइएम टिभीमा पनि नोभेम्बर 2014मा 7000 फिटमा पाइलटले झुक्किएर फ्ल्यापको सट्टामा कन्डिसन लिभर तानेका थिए। केही मिनटमै प्लेनमा भाइब्रेसन आउन थालेपछि पाइलटले फेदर भएको नोटिस गरे र प्लेन सेफली भिस्बी एयरपोर्ट स्विडेनमा ल्यान्ड पनि भएको थियो। तर यो दुइटै केसमा सिनेरियो भने फरक छन्। पाइलटले अर्ली नै मिस्टेक डिटेक्ट गरेको भए प्लेन क्र्यास हुनबाट जोगिन सक्थ्यो भनेर भन्नसम्म मिल्ला। तर अघि भने जस्तै पाइलट फ्लाइङको फर्स्ट एभर रुट थियो, त्यो माथि पनि त्यस्तो कम्प्लेक्स भिजुअल रुट, वरिपरि डाँडै डाँडा र सानो रुम फर एरर पनि हुन नसक्ने त्यो सर्कुलर अप्रोच र पाइलट मोनिटरिङ क्याप्टेन केसीको तीनवटा कन्करेन्ट रोल्सको हेभी वर्कलोड हो। यो क्याप्टेन केसीमा थपिएको यो एक्स्ट्रा लोडले गर्दा उनी यस्तो कन्फ्युज स्टेट अफ माइन्डमा थिए कि उनले साधारण कुरा पनि प्रोसेस गर्नै सकेनन्। जब फ्ल्याप्स 30मा लैजानु पर्ने थियो, तब उनीबाट कन्डिसन लिभर सर्न पुग्यो। यहाँ उनको फर्स्ट अफिसरको रोल्स फ्ल्याप्स कन्ट्रोल गर्ने र एटिसीसँग कुरा गर्नेको साथसाथै एउटा इन्स्ट्रक्सनको रोल पनि थपिएको थियो। हो, त्यसैले फ्यामिलियराइजेसन फ्लाइट गराउँदा ककपिटमा एउटा थर्ड इन्स्ट्रक्टर पनि राख्नुपर्ने हुन्थ्यो, जुन यो फ्लाइटमा हुन सकेन, किनकि यो कमर्सियल फ्लाइट थियो। त्यो पनि अर्को गल्ती थियो प्यासेन्जर फ्लाइटमै फ्यामिलियराइजेसन फ्लाइट गराउनु। हो, यस्तो फ्यामिलियराइजेसन फ्लाइट कहिले गराउने र के के गर्नुपर्छ भन्ने कुरामा एयरलाइन्स नराम्ररी चुक्यो। वा यो फ्यामिलियराइजेसन फ्लाइट गराउने सोल्ली क्याप्टेनको डिसिजन थियो। जे भए पनि एयरलाइन्सले आफ्नो एयरप्लेनको ककपिटमा के भइरहेको छ, कति डिसिजन लिन मिल्छ भन्ने एयरलाइन्सलाई थाहा हुनुपर्छ कि पर्दैन? त्यसपछि फेरि केही सेकेन्डमै क्याप्टेन कमल केसीले प्री ल्यान्डिङ चेकलिस्टलाई सर पढे। प्री ल्यान्डिङ चेकलिस्टले प्लेनमा ल्यान्डिङ गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू गरियो कि गरेन भनेर डबल चेक गरिन्थ्यो। तब फ्ल्याप्स 30 चेक भन्दा दुवै पाइलटले फ्ल्याप्स 30मा छ कि छैन भनेर चेक नै नगरी फ्ल्याप्स 30 चेक भनेर भने।
त्यो before landing, landing gear.
Down three 30.
Flaps.
यो अर्को चान्स थियो प्लेनमा केही गलत भइरहेको छ कि छैन भनेर पत्ता लगाउने। त्यसको केही सेकेन्डमै प्लेनले इलेक्ट वार्निङ दिँदै थियो र क्याप्टेन खतिवडाले त्यो वार्निङ आएको भन्दै क्याप्टेन केसीलाई भनेकी पनि थिइन्।
के आयो?
हजुर?
इलेक्ट भनेर आयो।
तर त्यो वार्निङ किन आयो भनेर त्यसमा सोचिएन र केही सेकेन्डमै 500 फिट एल्टिट्युड पुगेको वार्निङ आएपछि फ्ल्याप्सलाई बल्ल क्याप्टेनले 30 डिग्रिजमा लगेका थिए नोटिस गरेर। तर कन्डिसन लिभरमा फेरि पनि क्याप्टेनको नजर नै पुगेन। प्लेनको प्रोपेलर फेदर भइसकेपछि बिस्तारै फरवर्ड थ्रस्ट कम हुँदै थियो, जसले गर्दा क्याप्टेनले पाइलट फ्लाइङलाई अझै पावर हाल भन्दै थिए। हो, त्यही भएर पाइलट फ्लाइङ अन्जु खतिवडाले पावर लिभरलाई 41%बाट 44%मा बढाइन्। तर दुवै इन्जिनको टर्क घटेर 0% पुगिसकेको थियो, किनकि प्रोपेलर फेदर कन्डिसनमा थियो। पाइलट फ्लाइङले टर्क नै आएन भन्दै थिइन्, तर किन भनेर क्रुले पत्ता लगाउनै सकेनन्। र त्यही बेला पाइलट फ्लाइङ अन्जु खतिवडाले दुईचोटि कराइन् कि इन्जिनबाट केही टर्क नै आइरहेको छैन भनेर।
ए, टर्कै आएन क्या सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर।
हँ?
टर्कै आएन क्या सर? यो आउनु पर्ने त टर्क 0 0 छ क्या सर।
त्यस लगत्तै पावर लिभरलाई पहिले 62 डिग्रीसम्म बढाइयो र त्यसपछि अझै केही नभएपछि म्याक्सिमम पावर पोजिसनमा राखियो। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको उडिरहेको प्लेनमा टर्क जिरो तब हुन्छ जब प्लेन फेदर हुन्छ, नत्र अन्य फेलियरको केस बाहेक टर्क जिरो हुने केसहरू अरू छैनन्। र यो इमर्जेन्सी केसमा टर्क जिरो हुनुको कारण फेदरिङ भएर हो भनेर डिकोड गर्नै सकेनन्। अब यसलाई फेरि पाइलटहरूको ट्रेनिङ र वर्कलोडमा लिङ्क गर्न फेरि मिल्छ। अघि भने जस्तै पाइलटहरूमा वर्कलोड थियो र यस्तो सिचुएसनको प्र्याक्टिस वा रेस्पोन्स एयरलाइन्सबाट गरिएन। त्यसपछि 10:57:18मा अन्जु खतिवडाले प्लेनको कन्ट्रोल पाइलट मोनिटरिङ कमल केसीलाई दिइन्। 10:57:20मा अन्जु खतिवडा फेरि इन्जिनबाट टर्क नआएको भनेर भनिन्, तर त्यति बेलासम्ममा धेरै ढिलो भइसकेको थियो। प्लेन अचानक लेफ्टतिर ढल्किन थाल्यो। ब्याङ्क भएको 4 सेकेन्डभित्र प्लेन लेफ्ट रोल हुँदै गएर सेती गोर्जमा गएर जोडले बजाइदियो। थप कारणहरू अझै छन्। अघि ककपिटभित्रको पाइलटको वर्कलोड र सफिसियन्ट ट्रेनिङसँग एयरलाइन्सको धेरै नै कुराहरू गऱ्यौँ हामीले। पाइलट एरर कम्प्लिटली भएकै छैन भनेर म भनिरहेको छैन, तर जसरी पाइलटलाई यहाँ दोष थुपारेर उम्किन खोजिँदैछ, मेरो आपत्ति त्यहाँ हो। अब आफै विचार गर्नुहोस्, भविष्यमा यस्तो प्र्याक्टिसले एयरलाइन्स र रेगुलेटरी बडीले आफ्नो मिस्टेक सच्याएनन् भने कति इनोसेन्ट लाइफहरू धरापमा जानेछन् त। अर्को अघि मैले पछि भन्छु भनेका दुईवटा डोमिनोका टाइप्सहरू छन्। क्यानको पोखरा इन्टरनेसनल एयरपोर्टमा हतार हतार एयरपोर्ट खोल्नु, एयरपोर्ट खोल्न रिकमेन्डेड टाइमभन्दा पहिले नै किन हतार गरियो त? यस्तो हेस्टी डिसिजन क्यानले लिनु नै हुँदैन थियो। एयरपोर्ट 2 महिनापछि पनि खोल्न सकिन्थ्यो यदि रनवे 12 को प्रपर सेफ्टी एसेसमेन्ट र भ्यालिडेसन फ्लाइट्सहरू प्रपर गरिएको भए। यो रनवे 12 को सर्कलिङ एप्रोचलाई सायद क्यानले नै ब्यान गर्थ्यो होला पहिले, र यतिको त्यो प्लेन त्यो अप्रोचको लागि त्यो सर्कलिङ अप्रोचमा जाने नै थिएन। यदि क्यानले यसरी नहतारिएको भए र प्रपरली भिएफआर चार्टहरू बनाएर सेफ्टी असेसमेन्ट गरेको भए यत्रो क्र्यासबाट बचाउन सकिन्थ्यो। त्यही माथि civil aviation authority Nepal can airport पनि चलाउँछ र रेगुलेट पनि गर्छ, अर्थात् रेगुलेटर र अपरेटर दुइटै नै क्यान हो। त्यसको मतलब क्यान एक्जामको पेपर पनि आफै बनाउँदैछ र एक्जाम पनि आफै दिँदैछ। अब धेरै भन्नु पनि नपर्ला कि किन नेपाल इयुको एयर सेफ्टी ब्ल्याक लिस्टमा परेको छ भनेर। यो क्र्यास नभए नि यो एयरपोर्टको त्यो अप्रोचमा क्र्यास हुने एकदमै सम्भावित थियो, तर क्यानले धेरै कुराहरू इग्नोर गर्यो। त्यही माथि नेपालको डोमेस्टिक एयरलाइन्सको अपरेसनले पनि त्यसलाई बढावा दियो र लास्टमा पुरै दोष आयो पाइलटलाई मात्र। वेल, नेपालको डोमेस्टिक एयरलाइन्स कतिको सेफ छ भनेर त हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ, किनकि नेपालको डोमेस्टिक एयरलाइन्समा प्लेन टेक अफ गर्ने बित्तिकै ल्यान्डिङ गियरको पाङ्रा खस्छ, कहिले ल्यान्डिङ गियर नै खुल्दैन। र अझ इन्सेन्सिटिभ भनेको जब सौर्य एयरको प्लेन क्र्यास भयो त्यसकै केही छिनपछि 1-1.5 वर्ष अगाडि भएको यति एयरको यो एकदमै कन्फिडेन्सियल सिभिआर रेकर्डिङ्स लिक हुन्छ। नेपालमा जेमा नि पोलिटिक्स।